सायद मैले काठमाडौँमा घर जग्गा जमिन गाडी साडी सबै जोडिसकेका हुन्थेँ होइन। तर मैले चाहिँ के भयो भने मैले बाउ आमा भाइ बहिनी सबै ह्यान्डलिङ गर्नु पर्या भएर चाहिँ अहिलेसम्म पनि म भाडामै बस्छु होइन। सामान्य परिवारबाट हुर्केको भएर मेरो भगवान्ले एउटा आवाज दिएको भएर म चाहिँ गायिका नै बन्छु भनेर म काठमाडौँ आएको। भाइ बहिनीलाई पढाउँदाखेरि होइन, बाबुआमालाई सेटल गरेर राख्दाखेरि चाहिँ मैले सकिनँ भनौँ न। फोन उठ्दैन छिनछिनमै हराउँछौ ढाटे ढाटे, रिस उठ्ने गराउँछौ डाँडै बिसाउने। 500 रुपियाँ दिनुभएको थियो।
500।
त्यो 500 रुपियाँ नै आज मेरो लागि यति ठुलो रकम बनिदियो कि होइन मेरो लाइफमा। 1500 रुपियाँ लिएर आएको थिएँ होइन, त्यतिखेर 700-800 कति समथिङ यस्तै भाडा थियो कि। अनि त्यतिखेर बोर्नभिटा खाने अब त्यो उमेरै गइसकेको थियो कि। त भने मेरो हाइट एकदम सानो छ होइन, टाउकोलाई बराबर लेभल बनाउनको लागि चाहिँ मैले बाध्यताले बनाएको, कुनैमा राम्री हुनको लागि चाहिँ बनाएको होइन होइन।
ठुलै ठुलै
देवी देउता पूजे मैले बल्ल जीवन बुझे, भाग्यको खेल रुखो रहेछ मलाई धेरै दुःख रहेछ, भाग्यको खेल रुखो रहेछ मलाई धेरै दुःख रहेछ, पिपल बोटे दाइ पिपल बोटे दाइ।
गीत छोटो समयमा आज करोड क्लबमा प्रवेश गरे पश्चात एक खुसियाली क्षणमा छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
धन्यवाद सबैजनालाई, जति पनि हाम्रो मिडिया साथीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद।
आज सुदूरपश्चिमको असाध्यै लोकप्रिय गीत सारा नेपालीहरूले मन पराएर छोटो समयमा करोड क्लब प्रवेश गरेको छ। हामीले केक काटेर पनि खुसियाली बाँडिसक्यौँ। थोरै गीतको बारेमा प्रस्ताइदिनु न।
मभन्दा पनि हाम्रो यो गीतमा चाहिँ अब मैले चाहिँ अब आवाज दिएको हो होइन। कतिको न्याय दिएर गाएँ, कतिको न्याय दिएन होइन, त्यो त अब सुन्ने दर्शक श्रोताले प्रस्ट्याइसक्नु भएको छ, सबैले मन पराइदिनु भएको छ। अब छोटो समयमा एउटा सुदूरपश्चिमको देउडा भनेको एउटा भेगीय गीत हो होइन, एउटा भेगको मान्छेहरूले मात्रै सुन्ने गीत हो। त्यो पनि यति छोटो समयमा करोड क्लबभित्र प्रवेश गरेको छ, हामी अत्यन्तै खुसी छौँ। र बाँकी गीतको बारेमा चाहिँ हाम्रो सुनिल भाइले प्रस्ट्याउनुहुन्छ।
ओके सुनिल सरलाई हजुरलाई बधाई सहित स्वागत छ। थोरै गीतको बारेमा प्रस्ताइदिनु।
हस् धन्यवाद सर। यो गीत चाहिँ अब हाम्रो दिदीले भने जस्तै एउटा हाम्रो सुदूरपश्चिममा एकदमै सुनिने देउडा हाम्रो संस्कृति होइन, त्यो मध्येको एउटा गीत हो। र यसमा चाहिँ आदरणीय मेरो प्रिय दाई, उहाँ चाहिँ हाल कामको सिलसिलामा कोरियामा हुनुहुन्छ। उहाँको शब्द सङ्गीतमा र उहाँको विशेष उसमा चाहिँ यो गीत बनेको थियो। र यो गीतमा चाहिँ आदरणीय दिदी हुनुहुन्छ, उहाँ यहीँनिर हुनुहुन्छ। उहाँले चाहिँ एकदम न्याय दिएर यति मिठो गाउनुभएको छ र मैले पनि यसमा आवाज भरेको छु र दर्शक श्रोताले यति धेरै माया दिएर आज यो गीतले एउटा करोड क्लबमा हाम्रो बिरलै जान्छ देउडा गीत सङ्गीतहरू, त्यो मध्येको एक गीत बन्न पाएको छ। म एकदम खुसी छु सर।
ओके गीत सुनौ अनि अरू कुरा गरौँ है।
हस् हुन्छ।
पहिला गीत बाँडिदिउँ।
ए गयो खोलै खोला, गयो खोलै खोला, रामचन्द्र सीताको डोला।
हे गयो खोलै खोला गयो खोलै खोला, रामचन्द्र सीताको डोला।
ए इसाराले बोला, इसाराले बोला, डाकोला या कोही सुनन्ना।
हे इसाराले बोला इसाराले बोला, डाकोला या कोही सुनन्ना।
हे बिस्तारै भनुला, बिस्तारै भनुला, साल आउला समय आउला।
हे बिस्तारै भनौला बिस्तारै भनौला, साल आउला समय आउला।
हे मै राजा बनुला, मै राजा बनुला, तै होली मन के रानी।
हे मै राजा बनुला मै राजा बनुला, तै हलै मन की रानी।
हजुर एकदम।
के भनेको नेपालीमा चाहिँ यो भने?
Thank you.
यो चाहिँ बिस्तारै भनौँला साल आउला समय। म बिस्तारै भन्छु, साल आउँछ र समय पनि आउँछ, एक दिन त्यो समय आउला र म भन्ने छु र एकअर्काको बन्ने छौँ, अहिले हतार नगरौँ भन्ने यो गीतको चाहिँ एउटा प्रेम जोडीलाई त्यो खालको सन्देश हो।
यो शब्दको चाहिँ। अनि ईशा गयो खोलै खोला भनेको अब त्यो एउटा खोला छ, त्यो खोलै खोलाको साइड साइडबाट बिहे गयो, रामचन्द्र सीताको त्यो बाटोबाट गयो भन्न खोजेको।
खोला खोलाको छेउमा बाटो छ भनौँ न,
इसाराले बोला भनेको चाहिँ त्यही हो, अब इसाराले बोलाउने र डाको लायो भने अरूले सुन्छ,
आँखाको इसाराले बोलाउने।
अरूले सुन्छन्, हाम्रो माया चाहिँ गुपचुप राखौँ होइन, हामी भित्रभित्र अन्तरात्मा चाहिँ हाम्रो माया छ, किन दुनियाँलाई देखाउनु पर्यो टाइपको।
इसाराले बोलाउँ भन्न खोजेको।
त भनेको तपाईँको वास्तविक जीवनसँग मेल खान्छ कि खाँदैन दिदी यो?
अब कति हजारौँ गीतहरू गाइसकियो, सबै गीतहरू आफ्नो जीवनसँग अब मेल त खाँदैन होला पक्कै पनि होइन, किनकि यो चाहिँ अब नितान्त एउटा शब्दकारले एउटा परिकल्पना गरेर होइन, यस्तै हुन्छ अहिलेको जेनेरेसन, अथवा माया भन्ने कुरा त अहिलेको न पहिलाको होइन, माया त माया नै हो, त्यसैलाई नै परिकल्पना गरेर एउटा जोडीलाई चाहिँ पात्र बनाएर बनाएको शब्द हो। अब मेरो जीवनमा त अब यत्र गीतहरू छन्।
त्यो त माया भनेको माया हो, तपाईँले चाहिँ के बुझ्नुभयो मायाको परिभाषा चाहिँ?
अब मायाको परिभाषा त अब माया नभए त संसार कसरी चल्छ र होइन। आज माया हुन्थेन भने त यो संसार सृष्टि नै हुन्थेन होइन, एकले अर्कालाई काटमार हुन्थ्यो, तथा नाम गाली गलौज हुन्थ्यो। त्यही भएर मायाको चाहिँ परिभाषा गर्नै सकिँदैन क्या। मायाको एउटा ठुलै छुट्टै एक किसिमको एउटा पहिचान छ, जो चाहिँ माया बिना चाहिँ एकअर्का कोही पनि बाँच्न सक्दैन कि, चाहे पानीलाई रुखको होस्, रुखलाई पानीको, मान्छेलाई मान्छेको होस् होइन, पशुलाई पशुकै होस्, सबैजना मायाले नै अडिएको संसार छ।
ओके, यो गीत चाहिँ छोटो समयमा धेरै दर्शकहरूले मन पराउनु भयो है।
हजुर,
सुदूरपश्चिममा सुन्ने देउडा अहिले के छ विश्वव्यापी नै भएको छ है।
विश्वव्यापी भन्नाले पनि अब यो गीत चाहिँ मैले अघि नै भने एउटा भेगीय गीत हो होइन। यो नितान्तै यो सुदूरपश्चिम कर्णाली प्रदेश भनौँ न,
हजुर
कर्णाली प्रदेशको केही जिल्लाहरू
कर्णाली प्रदेशका सबै जिल्लाहरूले चाहिँ सुन्ने गीत हो। अरू चाहिँ बुझ्दा पनि बुझ्नुहुन्न होइन। इभन मैले नै गाउँछु होइन, कतिपय वर्डहरू मैले नै बुझिराखेको हुँदिनँ कि, त्यही भएर यो चाहिँ मैले अघि नै भने भेगीय गीत हो, कर्णाली प्रदेशमा चल्ने गीत हो, कर्णाली प्रदेशका सबै जनताहरूले रुचाइदिनु भएको गीत हो।
ओके, सुनिल सर कसरी जोडिनु भयो त्यो टिमसँग?
हजुर।
पूर्णकला दिदीसँगको सहकार्य चाहिँ पहिलो हो कि के हो यो थोरै?
यो चाहिँ मेरो पहिलो नै हो, त्यसपछिका चाहिँ दुई चारवटा गीतहरूमा चाहिँ जोडिने अवसर पाएको छु। यस गीतको बारेमा चाहिँ मैले अघि पनि भने, जो यसको शब्द सर्जक हुनुहुन्छ धर्मराज भट्टराई दाई, उहाँले चाहिँ मलाई यो गीतको लागि अवसर दिनुभएको थियो र मैले गाउने अवसर पाएँ। र यसमा चाहिँ यो गीतमा कसले न्याय दिन सक्छ र कसले एउटा उ गर्न सक्छ भन्ने उहाँहरूसँग सल्लाह भइसकेपछि र अब उहाँले लोकदोहोरी क्षेत्रको बारेमा त अब हजुरहरू सबैलाई थाहै छ होइन, धेरै राम्रो अब एउटा भनौँ न विगत लामो समयदेखि उहाँको योगदान जुन एउटा स्वर कलाले दर्शकको मन जितेको नै छ र देउडा क्षेत्रमा पनि यहाँभन्दा अघिल्ला गीतहरूमा पनि थुप्रै सुन्न पाइएको थियो र ती गीतहरू सुनिसकेपछि यो पटक उहाँसँग म जोडिदिन्छु, यो गीतमा गाउनु पर्यो भनिसकेपछि दिदीसँग जोड्ने अवसर पाइयो र आज यसरी एउटा सफलता पनि पाएको छ सर।
सो देउडा गीत गाउन सजिलो कि देउडा खेल्न सजिलो दिदी हजुरलाई?
हामी त कलाकार हो होइन, हामी जस्तो पनि जुन बाजा बज्छ नि त्यही बाजामा हामी चाहिँ घुम्न जान्नुपर्छ होइन।
घुमिनुपर्छ।
अनि विशेष त भेगीय हिसाबले पनि म त एउटा मध्यपश्चिम, अहिले चाहिँ अब लुम्बिनी प्रदेश भए तापनि पहिला चाहिँ हाम्रो भेरी अञ्चल थियो होइन, अहिले चाहिँ लुम्बिनी प्रदेशमा गाभिएको छ। मलाई चाहिँ यस्तो लाग्छ अब धेरै दोहोरी गीतहरू त अब धेरै गाएको छु होइन, अनि त्यत्तिकै चाहिँ मैले देउडा गीतहरू पनि गाएको छु कि, किनकि अब म चाहिँ अब बर्दियाको भएको भएर पनि सबै लगभग लगभग लवाजहरू, रीतिरिवाजहरू, रहनसहनहरू, संस्कृतिहरू हाम्रो चाहिँ मिल्छ कि, त्यही भएर पनि आफूलाई लोक गायिका प्लस देउडा गायिका भन्न मन लाग्छ कि मलाई। अनि अब गाउने मान्छे त हल्का जुन पनि तालमा नाच्न सक्छ कि, जो पनि, लाइक म पनि होइन, अब लाइक यो देउडा गीतहरू बज्यो भने म खुट्टाको तालले चाहिँ घुम्न जानेको छु। यस गीत सङ्गीतमा अब लगानी गर्ने मान्छेहरू पनि त प्रड्युसर मेन हो नि त, एकदम थोरै भएको भएर पनि अहिले चाहिँ अब 2-3 दिनमा एउटा, दिनमा 2-3 वटा, कहिलेकाहीँ दिनमा एउटा, अब त्यस्तो त्यस्तो भइरहेको भएर मैले चाहिँ अहिले 5000 भन्दा बढी चाहिँ हो होइन, तर ठ्याक्कै पछिल्लो क्रममा चाहिँ मैले आकार राखेको छैन।
जस्तो अब भर्सटाइल यहाँले भन्नुभयो, त्यो हामीले पनि बुझिरहेका छौँ यहाँको आवाजहरू, अनि हरेक विधामा यहाँले जुन खालको एउटा न्याय दिएर गीत गरिरहनु भएको छ, छुट्टै पहिचान पनि बनाउनु भएको छ। एउटा रमाइलो प्रसङ्ग, रूप पनि अलिकति दिदीको चेन्ज भइरहेको छ आज कपालको स्टाइलदेखि लिएर।
ए होइन, यो त मैले लगभग मलाई याद गर्नेहरूले पहिल्यैदेखि पनि याद गर्नु भएको छ होला, किनकि मेरो के छ भने मेरो हाइट एकदम सानो छ होइन, हाइट सानो भएको भएर अनि शरीरमा म एकदमै, मेरो वेट त त्यति छैन होइन, त्यही 54-55 केजी हो, तर चाहिँ हाइट नभएको कारणले गर्दाखेरि म मोटो देखिन्छु कि, अनि टाउको अलि सानो भएको भएर मैले चाहिँ त्यो शरीर, हात खुट्टा अनि फेस, टाउकोलाई बराबर लेभल बनाउनको लागि चाहिँ मैले बाध्यताले बनाएको, कुनैमा राम्री हुनको लागि चाहिँ बनाएको होइन होइन।
ठुलै कथा रहेछ नि कपाल।
अँ त्यो हो, यो चाहिँ अब म पीडित नै हो कि, किनकि अब भगवान्ले अब केही केही चिजहरू सबैलाई त सबै कहाँ
लुकेको कुरा रहेछ।
स्वर मात्रै राम्रो
दिनुहुन्छ र होइन।
भनेपछि दिदीलाई सानोमा आफ्नो हाइट नबढ्दा अलिकति सताउँथ्यो होला। हाइट बढाउनलाई केही त्यस्तो हुन्छ नि, बोर्नभिटा यताउता त्यो खानुभयो कि खानु?
होइन, अब त्यो लेभलको परिवारको सदस्य होइन म। हामी चाहिँ अब एकदमै दुःख गरेर सङ्घर्ष गरेर आएको एउटा सदस्य हो म होइन। त्यही भएर पनि मेरो परिवारमा चाहिँ ल है मेरो बच्चालाई मैले बोर्न गर्नको लागि उसको लागि चाहिँ पौष्टिक आहारहरू यो यो खुवाउनुपर्छ, यस्तो गऱ्यो भने मेरो बच्चाको चाहिँ हाइट बढ्छ भन्ने त्यस्तो रोयल फ्यामिलीको म होइन होइन। त्यही भएर हामी त घाँस दाउरा गरेर कतिखेर वयस्क भइयो, कतिखेर बच्चा उमेर गयो, कतिखेर तरुनी उमेर गयो, त्यो फिलै गर्न पाएन कि।
बढ्नै पाउनु भएन काम गर्दा
एकदम त्यो एकदम राइट हो कि, किन त्यो बेलामा चाहिँ अहिले जस्तो प्लेटफर्म थिएन कवि होइन।
सुन्दरता हुनु पर्यो।
त्यतिखेर के थियो भने चटक्क परेको रूप भएर अनि टक्क माइक समाउन जान्ने भएपछि चाहिँ हुन्थ्यो कि। अहिले के छ भने अहिले अब विभिन्न प्लेटफर्महरू छ, सोसल साइटहरू छ होइन। अब टिकटकमा एउटा गीत गायो भने रातारात भाइरल भइन्छ, अनि फेसबुकमा एउटा हाल्यो भने होइन, भ्लगहरू बनायो भने अहिले त कलाकार बन्न त्यति गाह्रो छैन जस्तो लाग्छ कि मलाई। मान्छेमा प्रतिभा चाहिँ हुन पर्यो होइन। त्यतिखेर चाहिँ अब हामीले त एकदम राम्रो आवाज है,
प्रतिभै भएर नि दुःख गरेर
एकदम मिठो आवाज सबैले भन्नुहुन्थ्यो कि मलाई, आहा यति राम्रो आवाज छ भन्ने। तर चाहिँ भर्खरै 6-7 क्लासमा पढ्ने बच्चा जस्तो देख्थेँ कि म है। आएको गेस्टहरूले एकदमै मन पराउने मेरो आवाज, तर चाहिँ साउलाई यस्तो पढ्ने केटाकेटी सानो 12-13 वर्षको बच्चालाई ल्याएर साउलाई त पुलिसले शोषण, श्रम शोषणमा चाहिँ पुलिसले लान्छ है भनेर भन्थ्यो क्या त्यतिखेर चाहिँ। त्यति गर्दा गर्दा त्यतिखेर चाहिँ बल्ल फिल भयो, ओहो म चाहिँ हाइट भएको भए हुन्थ्यो, मलाई किन यस्तो भएको होला भनेर त्यतिखेर बल्ल मैले फिल गरेको। अनि त्यतिखेर बोर्नभिटा खाने अब त्यो उमेरै गइसकेको थियो कि।
हजुरहरूका पनि गीत सङ्गीतमा अब एज अ डान्सर अथवा फिल्म लाइनतिरको पनि केही सङ्घर्ष अथवा सपना बोकेर आउनु भएको हो?
म त गायिका नै बन्न आएको।
गायिका मात्र हो?
म किनभने म चाहिँ अब बर्दिया जिल्लामा हुँदाखेरि होइन, अब जिल्ला स्तरीय प्रोग्रामहरू होइन, त्यहाँको अब अञ्चल स्तरीय प्रोग्रामहरू हुन्थ्यो होइन। म सानो हुँदाखेरि पनि म फ्रकमा कि स्कुलको ड्रेसमै म कार्यक्रमहरूमा जान्थेँ। अब जहाँ जाँदा पनि सबैजनाले हौसला दिनुहुन्थ्यो, यत्तिको आवाज भएको मान्छे ओहो भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ मलाई के भयो भने म पढ्न त अब हामी अब सरकारी स्कुलमा पढेको धेरै भाइ बहिनीहरू थियौँ होइन। अब फ्यामिलीको स्थिति त्यस्तै थियो। अब म अब बोर्डिङ स्कुलमा पढ्न पाएन, म भोलि पढेर म चाहिँ लेक्चर बन्छु, म चाहिँ डक्टर बन्छु होइन, अब म चाहिँ यस्तो बन्छु भन्ने एउटा एम भएन कि एउटा सामान्य परिवारबाट हुर्केको भएर मेरो भगवान्ले एउटा आवाज दिएको भएर म चाहिँ गायिका नै बन्छु भनेर म काठमाडौँ आएको है। काठमाडौँ आइसकेपछि अब
कति पैसा लिएर दिदी?
मैले त कति 1500 रुपियाँ लिएर आएको थिएँ होइन। त्यतिखेर 700-800 कति समथिङ यस्तै भाडा थियो कि। म चाहिँ 2065 साल वैशाखको ठ्याक्क 14 गते आएको हो, शनिबारको दिन थियो त्यतिखेर चाहिँ। त्यतिखेर आएको मलाई अहिले पनि याद छ कि म जब आएँ यो रत्न पार्कमा झर्न परेको थियो। भिनाजुले चाहिँ, मेरो भिनाजु हुनुहुन्थ्यो बलबहादुर बिसी, उहाँले चाहिँ रत्न पार्कमा आइज है भन्नुभएको थियो। त्यहाँ झरेँ, भिनाजु चाहिँ पुलिसको ड्युटी हुनुहुन्थ्यो। ड्युटी सकेर आउँदा म दिनभरि त्यहीँ बसेँ है। अनि बल्ल भिनाजुले लिएर जानुभएको कि मलाई। अनि त्यतिखेरका सङ्घर्षका दिनहरू त कति छन् कति छन् होइन। अब धेरै कुराहरूलाई मान्छेले सङ्घर्ष नगरी त आज यो दिन त पक्कै पनि आउँदैन होइन। धेरै दुःखहरू छन् त्यो भित्र। मेन त मलाई आवाज भएर पनि एउटा जुन मेरो वयस्क उमेरमा मेरो बडी हुनपर्ने हो त्यो नभएर पनि अब शारीरिक बनावट भनौँ न, त्यसले गर्दा मैले एकदम दुःख पाएको कि, अरू त केही छैन। अनि जब चाहिँ म 2068 सालमा मैले एउटा गीत गाएँ, डाँडै पिसाउने गीत, त्यो गीतबाट बल्ल मेरो लाइफले चाहिँ मेरो चेन्जिङ पोइन्ट ल्यायो कि।
टर्निङ पोइन्ट।
अनि बल्ल अनि मलाई अहिलेसम्म चाहिँ अब भइरहेको छ, त्यस्तो उत्पातै भाइरल पनि छैन, हुनु परेको पनि छैन। जति दर्शक भगवान्ले मलाई रुचाइदिनु भएको छ त्यही नै मेरो लागि काफी छ।
सदाबहार गायिका बन्नुभएको छ। दिदी, सम्झिँदा पहिलो कमाइ कति थियो त? अनि त्यो पहिलो कमाइ जब हातमा समाउँदाको अनुभव होइन?
हजुर, पहिला त मैले सब अरू गीतहरूभन्दा पनि डाँडे बिसाउनीले चाहिँ मलाई मेरो लाइफमा टर्निङ पोइन्ट लिएको हो होइन। तर मैले सुरुमा मेरो टिभीमा बजेको, त्यतिखेर त टेलिभिजनहरूमा बज्थ्यो नि त होइन।
हजुर हजुर,
मैले सुरुमा गाएको चाहिँ आदरणीय दाई डम्बर नेपाली दाई हुनुहुन्थ्यो, हाम्रो एलिना म्युजिक समथिङ के थियो कि दाईको चाहिँ, त्यो गीतबाट मैले त्यो म्युजिक कम्पनीबाट गाएको मैले तिर्सना मेटौला गीत हो। त्यो गीत गाउँदाखेरि दाईले मलाई 500 रुपियाँ दिनुभएको थियो।
500।
त्यो 500 रुपियाँ नै आज मेरो लागि यति ठुलो रकम बनिदियो कि होइन मेरो लाइफमा। अनि त्यसपछि चाहिँ क्रमशः गीतहरू गाउँदै गएँ अनि मलाई चाहिँ त्यही डाँडे बिसाउनीबाट नै
त्यही गीत सुन्नुपर्छ क्या एकपल्ट है।
हुन्छ। यो गीत चाहिँ हाम्रो आदरणीय दाई बसन्त थापाको लयमा घनश्याम तिवारी दाईको शब्दमा रहेको गीत हो। बसन्त थापा र मैले गाएको, थोरै गाउँछु है।
ल।
फोन उठ्दैन छिनछिनमै हराउँछौ ढाटे ढाटे, रिस उठ्ने गराउँछौ डाँडै बिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाट्ने बानीले पार्छौ रिसाउने। सबै कुरा राम्रो छ मेरो राजाको, एउटै ढाट्ने बानीले पार्छौ रिसाउने, एउटै ढाट्ने बानीले पार्छौ रिसाउने। Thank you.
यो आवाजमा के छ सर? यो हुन त अब हजुर अहिले झन् गीत सङ्गीतबाट यो आवाजलाई त्यसरी हेर्नुहुन्छ, हामी एज अ दर्शकले भन्दा पनि, किनकि यहाँहरू गीत सङ्गीतमा भिज्नु भएको छ, भिज्दै पनि हुनुहुन्छ। साँच्चै दिदीको आवाजलाई लिएर चाहिँ हजुरले कहिले केही कुराहरू कल्पना गरेको, दिदीसँग अब सहकार्यका कुराहरू, सपना बुनेकाहरू केही थिए त्यस्ता?
एकदमै पक्कै पनि थियो। अब मैले अघि पनि भनिसकेँ, दिदीसँग एउटा त्यो सहकार्य मेरो लागि एउटा सौभाग्य थियो होइन।
हजुर।
र यहाँ अघिल्ला दिनहरूमा पनि दिदीका अब लोकगीतहरू अब किनभने नेपालभरिको सङ्गीतहरूमा कहीँ न कतैबाट पनि हामीले सुन्ने त्यति बेला पनि होइन। अनि दिदीका गीतहरू चाहिँ लोकगीतहरूमा अब यो डाँडै बिसाउने गीत त झन् धेरै सुनेको गीत हो। र यसरी सहकार्य गर्न पाउने आशा त कमै थियो, किनभने अब हामी एउटा गाउँ विगत ठाउँबाट होइन, बझाङ जिल्ला मेरो घरमा जन्मथलो चाहिँ बझाङमा रहेर यसरी अब दिदी जस्तो एउटा भनौँ न त्यो ठाउँमा एउटा लेजेन्ड गायिकासँग यसरी चाहिँ सहकार्य गर्न पाइन्छ भन्ने आशा थिएन। तर कर्म गर्दै जाँदा एक दिन चाहिँ आउँदो रहेछ भन्ने अहिले चाहिँ एउटा प्रमाणित भएको छ र दिदीसँग सहकार्य अवसर पाइयो, त्यो सपना थियो, पुरा पनि भएको छ।
सो दिदी, कहिलेकाहीँ जस्तो हजुरको आवाजलाई सुनेर हजुरलाई हेरेर भेट्न खोज्नेहरू त कति हुनुहुन्छ, हजुरलाई त्यस्तो कुनै म्यासेजहरू याद छ जुन यति धेरै पनि शुभचिन्तकको माया हुँदो रहेछ है मेरो लागि भनेर कोही कसैले तपाईँप्रति देखाएको मायालाई सम्झिँदा कुनै त्यस्तो सोसल मिडियामा आएको म्यासेज होस् या काहीँ स्टेजमा जाँदाको कुराहरू होस्, त्यस्तो केही छ भने सुनाइदिनुहोस् न।
मेरो चाहिँ के छ भने अब एकदम राम्रो लाग्छ, हजुरको आवाजको फ्यान हो भनेर त धेरै भन्नुहुन्छ होइन। तर चाहिँ एकदमै मरिहत्ते गरेर ल है तपाईँको आवाज ओ my God ल भेटाउन भन्ने त्यस्तो छैन, किनकि म एउटा पारिवारिक भएको भएर पनि अब मान्छेहरूले झट्ट आँट गर्न सक्नुहुन्न कि बच्चा छ, हस्बेन्ड हुनुहुन्छ होइन, अब घर परिवार राम्रो छ, अनि त्यही भएर अब गीत सङ्गीतलाई अब टाढैबाट भनौँ न तपाईँको आवाज चाहिँ एकदमै राम्रो लाग्छ, जस्तो पनि गीत गाउनुहुन्छ, कौडा गीतहरू झन् कति राम्रो भनेर अब भन्नुहुन्छ होइन। हरेक गीतहरू अब के अरे देउडा गीतहरू पनि कति राम्रो भनेर भन्नुहुन्छ। त्यस्तो चाहिँ अब मरिहत्ते गरेर त्यस्तो अहिलेसम्म चाहिँ छैन होइन।
डराउनुहुन्छ है?
अब खै के हो त्यो त थाहा भएन होइन। अनि मलाई चाहिँ खुसी के कुरामा लाग्छ भने अब लामो समय भयो नि त यो क्षेत्रमा आएको होइन, अहिलेसम्म अब निरन्तर रूपमा यही क्षेत्रमा छु। सिनियरदेखि अहिलेको भाइहरू यति मिठो आवाज, सुनिल भाइको आवाज साँच्चीकै के यो आवाज जादुमय छ साँच्चीकै।
Thank you, thank you.
यो समाजले एउटा साँच्चीकै भन्नुपर्दा एउटा सङ्गीतलाई बुझेको हाम्रो नेपाल हाम्रो समाज हुन्थ्यो भने राम्रो प्रतिभाले एउटा अग्रस्थान ल्याउने ठाउँ हुन्थ्यो भने आज सुनिल भाइको आवाजमा त्यो जादु छ जसले चाहिँ प्रत्येकको मनमुटुलाई हल्लाइदिनुहुन्छ कि। हाम्रो त अहिले समाज अब धेरै मोडिसकेको छ होइन। अब जो चाहिँ अलिकति फ्रन्टमा आएको छ, जो चाहिँ अब हाट्टाहुट्टा गर्ने, अब आफूलाई चाहिँ जसरी हुन्छ चलायमान गराउनु भएको छ, त्यस्ता कलाकारहरू बिकिराख्नु भएको यो बेला छ नि त अहिले।
हजुर।
समग्र रूपमा भन्नुपर्दा पनि यस्तो यस्तो आवाज भएको भाइहरू अहिले त मेला महोत्सवहरूमा कति बिजी हुनुपर्ने हो नि त होइन, तर छैन। जसले चाहिँ अलिकति चढ्ती कला देखायो होइन, जो चाहिँ अलिकति हाट्टउट्ट गर्न सक्यो, अडियन्सको अगाडि जान सक्यो, त्यस्तो कलाकारले मात्र स्थान पाउनु भएको छ होइन। त्यही भएर यस्तो राम्रो आवाज भएको भाइहरूसँग म सहकार्य गर्न पाएको छु। दिदी ल न भनेर भन्नुहुन्छ। साँच्चीकै कि यो कुरामा चाहिँ एकदमै आफूलाई चाहिँ साँच्चीकै भन्दा होइन, अन्तरात्मादेखि नै यति खुसी लाग्छ कि होइन, अब यस्तो यस्तो भाइहरूसँग पनि सहकार्य गरिरहेको छु भन्ने फिल हुन्छ क्या मलाई।
कहिलेकाहीँ जस्तो दिदीलाई पारिवारिक रूपमा पनि गीत सङ्गीतमा लागिसकेपछि काम गरिरहँदा अहिले पनि हिजोका दिनमा जस्तै लागिरहनु भएको छ। मेला महोत्सवका जस्तो भनिन्छ नि त, एउटा परिवारमा जोडिसकेपछि हिँड्नको लागि अथवा प्रतिबन्धको कुराहरू अथवा भनौँ न सहज रूपमा चाहिँ नस्वीकारेको अवस्था पनि हुनसक्छ। हामीले पनि देखिरहेका छौँ विवाहपछि चाहिँ धेरै गायिकाहरू जस्तो हिजोका दिनमा जस्तो खुल्ला त्यसरी लाग्नुहुन्न। हजुरलाई चाहिँ कतिको यो समस्या भयो कि अथवा सहज भयो हजुरलाई?
म चाहिँ के छ भने म चाहिँ एकदमै पिक आवरमा आइसकेपछि, म चलिसकेपछि बिहा भएको हो होइन। त्यही भएर पनि मलाई चाहिँ यसो नगर उसो नगर, यो क्षेत्रमा नहिँड, यसरी नगर भन्ने चाहिँ त्यस्तो कोही पनि हुनु भएन। परिवारमा चाहिँ सबैजनाले सपोर्टै गर्नुभयो, अहिलेसम्म त्यस्तो छैन।
जस्तो अब धेरै कलाकारहरूको काठमाडौँमा घर गाडीको सपना हुन्छ, तपाईँको चाहिँ के भयो, पुरा भइसक्यो कि हुँदैछ कि के छ दिदी अझै?
अनि मेरो चाहिँ मैले अब धेरै मिडियाहरूमा भनिसकेको छु, धेरैलाई थाहा पनि छ होइन। मैले मेरो नितान्त मेरो लागि मात्रै कमाएको भए सायद मैले काठमाडौँमा घर जग्गा जमिन गाडी साडी सबै जोडिसकेका हुन्थेँ होइन। तर मैले चाहिँ के भयो भने मैले बाउ आमा भाइ बहिनी सबै ह्यान्डलिङ गर्नु पर्या भएर चाहिँ अहिलेसम्म पनि म भाडामै बस्छु होइन। अनि फेरि मेरो पालामा के थियो भने अब यस्तो मेला महोत्सवहरू हुने, कार्यक्रमहरू छ्यापछ्याप्ती हुने, राम्रो पैसा दिने त्यस्तो बेला थिएन कि। साँच्चीकै भन्नुपर्दा एउटा एल्बममा गाएर अब 2000 2500 रुपियाँ रेट राखिन्थ्यो, 5000 रुपियाँ रेट राखिन्थ्यो, त्यही पनि घटाएर कसैले 1500 2000 रुपियाँ दिनुहुन्थ्यो होइन। त्यही पैसा जोडी जोडी भाइ बहिनीलाई पढाउँदाखेरि होइन, बाबुआमालाई सेटल गरेर राख्दाखेरि चाहिँ मैले सकिनँ भनौँ न होइन। मेरो लागि मात्र भएको भए मैले सक्थेँ होला, तर मैले चाहिँ भाइ बहिनी बाबुआमा हेर्दाखेरि चाहिँ अब त्यही हो।
ओके, अहिले पिपल बोटे गीत असाध्यै भाइरल भएको छ, एक टुक्का सुनाउन है अब संयोगमा।
हजुर।
एकदम टिकटकभरि आइरहेको छ।
ओके, यो गीतमा चाहिँ अब अनौठो तरिकाले एउटा जोडिने मौका पाएको छु होइन। अब एउटा दिग्गज व्यक्तिहरूसँग जसले चाहिँ एउटा पूर्णकला बिसीलाई पूर्णकला बिसी बनाउनका लागि जसले चाहिँ यो अहम भूमिका खेल्नु भएको थियो आदरणीय दाई बसन्त थापासँग, तेजेस रेग्मी भाइसँग जोडिने अवसर पाएको छु होइन। त्यो चाहिँ गाउँछु है। देवी देउता पूजे मैले बल्ल जीवन बुझे, भाग्यको खेल रुखो रहेछ मलाई धेरै दुःख रहेछ, भाग्यको खेल रुखो रहेछ मलाई धेरै दुःख रहेछ। पिपल बोटे दाई, पिपल बोटे दाई, सम्झना छ भन्देऊ मेरो मायालाई, पर्खेरै बसेछु मेरो उनीलाई। ला ला सम्झना छ भन्छु तिम्रो मायालाई, सन्चै छ भन्देऊला तिम्रो मायालाई। Thank you.
आज हामीसँग आवाजका धनी व्यक्ति नै हुनुहुन्छ हामी माझमा।
हजुर।
दिदीले पनि अघि हाम्रो सुनिल सरको धेरै प्रशंसा गरिसक्नु भएको छ। हामीले देउडाको यहाँको आवाज त सुन्यौँ, अब हुन त यहाँले अघि पनि भन्नुभयो हामीले योभन्दा अरू पनि गीतको तयारी गरिसकेका छौँ, भएको भएर एउटा हजुरको पनि सुनौँ अन्तिममा।
हुन्छ सर, अब एकदमै आज एउटा यो अवसरमा मेरो देउडा गीतहरू मैले यो फर्स्ट टाइम एउटा करोड क्लब गएको गीतसँगै मैले अहिलेको यो साङ्गीतिक यात्राको छोटो समयमा लगभग 50-60वटा गीतहरू चाहिँ रेकर्ड गरिसकेको छु, गाइसकेको पनि छु होइन।
वाउ।
थुप्रै गीतहरू चाहिँ माया गर्नुभएको छ दर्शकले पनि र यो चाहिँ मेरो पहिलो पटक चाहिँ करोड क्लबमा गएको गीत हो र यहाँभन्दा अन्य गीतहरू थुप्रै छन्। म एउटा अर्को गीत पनि राख्न चाहन्छु, देउडा नै राखौँ कि
हस्, होइन हामीले अलिकति अरू विधाको पनि सुनौ न।
अब अरू विधाको चाहिँ मैले गाएको चाहिँ छैन, तर अग्रज कलाकारहरूकै भए पनि एक टुक्का राख्छु।
हस् हस्।
भर्खर एकदमै राम्रो गीत मिठो आवाजको धनी अर्जुन सापकोटा दाईको गीत चाहिँ एउटा राख्छु है त।
फुल टिपेर लगाइदिउँ त नजिक आइदिउँ त, ए नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। थोरै प्रयास मात्रै।
अब यो आवाजलाई अब थप चिन्ने एउटा मौका पनि हो आजको दिनमा। अब हामीले अघि पनि भन्यौँ, पर्दा पछाडिको सरको आवाजलाई हामीले सुनिरहँदा त्यसकारण हामी गाउन भनेका थियौँ। अघि देउडा गाउनुभयो, अब अन्तिममा जाँदा जाँदै अरू विधाको पनि एउटा सुनाउन यहाँले गर्नुभएको चलेका गीतहरूमध्ये।
मैले अघि फुपूले एउटा गीत गाइसक्नु भएको छ, उहाँको टर्निङ पोइन्ट ल्याउने गीत के अरे डाँडै बिसाउने, त्यो त्यहीँ भएको हो।
हाम्रो मालासिटीबाटै भयो नि यो गीत पनि।
मैले त्यो गीत गाउन चाहेँ, मलाई पनि एकदमै मनपर्ने, यति सुनेको गीत हो त्यो।
ए ल हस्
ए अँ,
मेरी सानो छिन छिनमै रिसाउँछिन् रिसमा पानी पिराती मिसाउँछिन् डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरी सानुको, एउटा ढाँट्ने बानीले पार्छौ रिसाउनी।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामीले आगामी दिनमा फेरि पनि यसरी केक काटेर यहाँहरूको सफलतासँग हामी पनि रम्न पाऊँ र सबै दर्शकहरूलाई त्यो यहाँहरूको सफलतालाई देखाउन पाऊँ। अन्तिममा जाँदा जाँदै एकजनाले सबैजनालाई के भन्नुहुन्छ, छुटेका के कुराहरू छन् भने?
सर्वप्रथम अब यहाँहरूले सबैले भनिसक्नु भएको छ, सुनिसक्नु भएको छ, आजको विशेष कार्यक्रम चाहिँ यो एउटा इसाराले बोला नामक देउडा गीतको करोड क्लबको एउटा खुसियाली हो। र पुनः पनि मैले अघि पनि भने यस गीतमा आबद्ध थुप्रैजना हुनुहुन्छ, आदरणीय धर्मराज भट्टराई दाई, त्यसै गरी भिडियोको पार्टमा जोडिनु हुने रमेश बिजुली, त्यसै गरी मोडलिङमा झरना बहिनी र मिलन भाइ अनि सरोज भाइ, उहाँहरूलाई विशेष सम्झँदै र आजको मैले भने मेरो आवाज र आदरणीय दिदीको आवाजमा रहेको यो गीत र ध्वनि सम्पादकदेखि स्टुडियोमा म्युजिक एरेन्जर विनोद बाजराई लगायत सम्पूर्ण गीत जति छन् आबद्ध सबैलाई सम्झिँदै र हजुरहरूले पनि एउटा अमूल्य समय दिएर हामी कहाँ आइपुग्नुभयो, हजुरहरू सबैजनालाई धन्यवाद दिँदै र आगामी दिनमा दर्शक सबैजनाले यस्तै गरी देउडा गीतहरूलाई माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र विशेष दिदीलाई पनि यो वातावरण एउटा सबै कुरा अहिलेसम्म साथ दिनुभयो, दिदीलाई पनि धन्यवाद।
दिदी अन्तिममा त्यही नै हो हजुरको।
धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो मिडिया जति पनि मिडिया हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो तपाईँहरूले आफ्नो अमूल्य समय चाहिँ हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो कविराज भाइ लगायत सम्पूर्ण सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद। अनि यो न्युज चाहिँ सबैको कान कानमा पुर्याइदिनु होला होइन। यति राम्रो प्रतिभा भएको भाइलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला। राम्रो आवाजको धनीलाई चाहिँ कम्तीमा पनि सबैले सपोर्ट गरिदिनु भयो भने राम्रो राम्रो गीतहरू आउँछ र तपाईँहरूले सुन्न पाउनुहुनेछ भन्दै फेरि पनि भाइलाई चाहिँ है म एउटा दिदी भएको नाताले गर्दाखेरि यो भाइको आवाजलाई चाहिँ एकदम सरस्वतीले बास गर्नु भएको छ, एकदम राम्रो होस्, फलोस् फुलोस् उसको जीवन है, धेरै राम्रो होस्, यस्ता करोड क्लब सयौँ गीतहरू पुगुन् है, मेरो आशीर्वाद छ। हाम्रो राजेन्द्र भाइलाई पनि मिठो आवाज छ, भाइको पनि सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सबैजनालाई। हस्।
ए बिस्तारै भन्नुला, बिस्तारै भन्नुला, सलाउला समय आउला।
सलौला ए बिस्तारै भनुला, बिस्तारै भनुला, सलौला
ए मैरानी बनुला, मैरानी बनुला, सही
यति बेला यहाँ केक काट्ने कार्यक्रम रहेको छ। देउडा गीतहरू प्राय करोड क्लबमा पुगेका हुँदैनन् र आज यो
Thank you, thank you, thank you, thank you so much.
बत्ती बोक्नु परेन
गीत करोड क्लबमा पुगेपछि
ल हजुरले
ल, क्यामेरा
सुनिल विक र गायिका पूर्णकला बिसीले चाहिँ यति बेला केक काटेर यो करोड क्लबको सेलिब्रेसन गरिरहनु भएको छ।
धन्यवाद।
ए आँखामा पर्यो, आँखामा आँखामा कस्तो आँखामा नपार्नु त, आँखामा पर्यो, आँखामा ल कङ्ग्रेचुलेसन है, एकदम मिठो स्वरको धनी हाम्रो भाइ।
ल ताली बजाइदिनुहोस्।
मलाई खुवाइदिनु त यो।
पश्चात त्यति बेला गीतका टिमहरू सबै बसेर
ल हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरको आशीर्वाद साथले आज यहाँसम्म पुगेँ।
केक काट्ने कार्यक्रम भइरहेको हामी देखाइरहेका छौँ।
र अब बोर्डिङ त पछि होला।
यो दुईटा पनि बाल्नु न, बाँकी हो नि त। झ्यार्र पनि बाल्दिनु न, बोल्दै बोल्दैन।
हो त्यो झिल्का
केही हुन्न, केही हुन्न, केही हुन्न।
ला यो बाल्नु भएन त नि।
ल ल ल, अब गीत गाउने फेरि।
माइका बल्ल माइक नै
ल।
गीत ल एकछिन है,
बल गरौँ, बल गरौँ।
सँगै सँगै त्यो पनि जोड न।
ल त्यो गीत नबजाऊँ है, त्यता गीत नबजाऊँ है।
गीत
मोबाइलमा गीत नबजाउनु है।
ल ल ल, बिस्तारै बिस्तारै ल।
ए गयो खोलाई खोला, गयो खोलाई खोला, रामचन्द्र सीताको डोला।
हे गयो खोलै खोला गयो खोलै।
छोप्दिनु न सबैले, छोप्दिनु।
गाइदिनु पर्दा।
रामचन्द्र सीताको डोला,
ए इसाराले बोला, इसाराले बोला, डाकोला यहाँ कोही सुन्ला।
हे इसाराले बोला, इसाराले बोला, काको
इसाराले बोला डाकोलाया कोही सुनन्ना।
ए इसाराले बोला, इसाराले बोला, डाकोला यहाँ कोही सुन्ना।
हे इसाराले बोला इसाराले बोला डाकोलाया कोही सुनन्ना।
इसाराले।
Thank you
Thank you so much, धेरै धेरै धन्यवाद।
सबैलाई।
हामी एकदमै खुसी छौँ। आज चाहिँ छोटो समयमा इसाराले बोलको गीत करोड क्लबमा प्रवेश गरेको छ। उसो त एउटा यो देउडा गीत सुदूरपश्चिमको एउटा भेगिए मात्र गीत हो। यति धेरै अडियन्सले मन पराइदिनु भयो, दर्शक श्रोताले हामी एकदमै एकदमै आभारी प्रकट गर्न चाहन्छौँ।